हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। अनि मैले चाहिँ हजुरहरूलाई झुल्किँदै गरेको घाम देखाएँ है हजुरहरू। अनि हामीसँग जस्तै म टेरेसमा आइसकेको छु बिहानै। हेर्नुहोस् मेरो टेरेसको प्याजहरूको अवस्था यस्तो छ। मैले पानी दिएको छुइनँ, बाँदर आएको आएकै नै गर्छ डेली नै। अनि आफू छतमै बस्नुपर्ने हुन्छ कि हजुरहरू। हेर्नुहोस् यो पनि फुल्दैछ। आज चाहिँ म हजुरहरूलाई यस्तै देखाउँछु। अनि पानी लाउन आएको छु म। यहाँको चाहिँ म रोप्नुपर्ने भन्ने सागको बिरुवा पनि यत्रो यत्रो भयो। अब म आज रोपिदिने छु यो सागको बिउहरू। हेर्दै गर्नुहोला, यत्रो यत्रो भएको छ है हजुरहरू मेरोमा सागको बिउ। अब यो साग चाहिँ रोप्नु पर्यो, तर लाई लाग्न थालेको रहेछ। अनि यहाँ मैले काँक्राहरू के केहरू रोपेको थियो त्यो पनि हेर्छु, उम्रियो भने भोलि पर्सि। हो यहाँ पनि फुल, यो फुलिसकेछ यो हेर्नुहोस् है। यहाँ अर्कै खालको रहेछ, यहाँ पनि फुल निक्लिँदैछ। यो यहाँको वाला त हजुरहरूलाई थाहा छ। यो पनि फुलेर यस्तो भइसक्यो। ए यो चाहिँ पिङ्क वाला है, कति सिङ्गल छ यो चाहिँ पिङ्क वाला। यहाँ पनि छ है फुल। यहाँ हेर्नुहोस् पानी भरिएर झर्न थाल्यो। यहाँ हेर्नुहोस् न सजना फुलेर छ हजुरहरू। यहाँ हेर्नुहोस् त है सजना, यो सजना यस्तो फुल फुलिरहेछ है। यो सजनाको फुल भोलि पर्सि खाँदा कोसा लागेर खाँदा पनि राम्रो हुन्छ र अहिले फुल पनि राम्रो हुन्छ, एकदम राम्रो हुँदो रहेछ फुल पनि। अनि बिहानको समय छ, ढुकुरहरू कराइरहेका छन्, भालेहरू बासिरहेका छन्। यस्तै चकमन्न नै रमाइलो भइरहेको छ अहिले चाहिँ हजुरहरू। हेर्नुहोस् न चराचुरुङ्गीहरू उड्ने उडिरहेको, भालेहरू बासिरहेको छ बिहानको समय हजुरहरू। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि के हुँदैछ यहाँ, ए भाइले खतरा झारु मार्दैछ, मौसम भाइले खतरा झारु मार्दैछ गाना सुन्दै सुन्दै। अब उसको चाहिँ बिहे हुनेवाला छ। अब यहाँ छ हजुरहरू मेरो प्याज यस्तोहरू। अब म यसमा चाहिँ पानी लाउँछु कि हजुरहरू, पानी लाउँछु है। यहाँ हेर्नुहोस् है, मैले हिजो पनि हजुरहरूलाई देखाएको थिएँ नि, हिजो पनि देखाएको थिएँ। ए यो त दबाई हो है हजुरहरू, हजुरहरूलाई थाहा छ कि छैन यो? ए यो दबाई हो, दबाई उम्रेको रहेछ, तिनवटा दिल, चरी अमिलो, हामी चरी अमिलो भन्छौँ यसलाई। ल हेर्दै गर्नुहोला, मुलाहरू यहाँ छिलेको रहेछ भुइँमाथि आएर। कस्तो मजाले हेर्नुहोस् बैगुनहरू फुलिरहेको छ है, बैगुनहरू फुल्दै छँदैछ। तर के गर्नु, बाँदर आएर लिएर जान्छ। यहाँ बैगुन पनि भएको रहेछ, बैगुन पनि छ यहाँ, फुल पनि फुलिरहेको यता पनि छ है, मुला पनि छ। यो त बाँदरले खाएको सुकिरहेछ, यो चाहिँ बहिनीहरूले आएर काटेर खाएको होला। यो ट्र्याक्टर पनि कराइरहेको छ, बा यस्तो खतरा हल्ला, ट्र्याक्टरको हल्ला है हजुरहरू, ट्र्याक्टरको हल्ला। आमामामा के खतरा हल्ला गरे त ट्र्याक्टरले, आमामामामा हो। यहाँ पनि रहेछ भित्र, यहाँ बैगुन हुँदै रहेछ, तर बाँदर आउनु थालेको छ, रिस उठ्छ। बाँदरले खाना देला जस्तो लागेको छैन। अस्ति नै पनि अब हामीले नदेखिकन बाँदरले देखेर खाइसक्यो। अनि यहाँ चाहिँ हाम्रोमा लट्टे साग पनि हो, टेरेसमा चाहिँ लट्टे साग पनि हुँदैछ है हजुरहरू। यो चाहिँ मैले जति उखालेर फाल्छु, मलाई टमाटर चाहिँदैन भनेर हजुरहरू, त्यति नै उम्रिरहेको हुन्छ। रायो सागको हो यो चाहिँ। अनि यो चाहिँ लट्टे साग हो है। घाम कस्तो मजाले आइरहेको छ, तर रोशनी छैन क्या हजुरहरू, के भन्छ तातो घाम छैन क्या। ए यहाँ पनि छ, ढुकुर कराइरहेको छ, सुन्नुहोस्। यहाँ छ लट्टे। अब यहाँ मैले साफ गर्नु पाएको छुइनँ क्या यहाँ। यो सफा गरेँ भने चाहिँ मैले फेरि यो लट्टेहरू बेथुहरू, यहाँ हेर्नुहोस् न साग के के साग छ, यो पनि खाने सागै हो।
अनि यो लट्टे भइगयो, यो चाहिँ अब सेतो लट्टे छ। यहाँ हेर्नुहोस् यो अर्को लट्टे, यहाँ बिचमा फेरि यो चाहिँ बेथु भतुवा साग भन्ने यहाँ पनि छ उम्रेको, अलिक पर पनि उम्रेको छ बेथु साग पनि। यहाँको चाहिँ मैले डुकु टिपेर राखेको थिएँ हजुरहरू। यहाँ हेर्नुहोस् यता पनि त्यस्तै छ, मुला पनि ठुल्ठुलो भइरहेको रहेछ यता। देखाइदिन्छु है त म हजुरहरूलाई। मुला पनि बाँदरले लिएर गएन भने है फेरि मुला पनि भएको छ। म यहाँ साफ गर्न आएँ भने चाहिँ हुन्छ। त्यहाँ यहाँभित्र पनि दुईवटा दुईवटा छ मुला, यतापट्टि पनि छ। यहाँ यो टमाटरको बोट चाहिँ म हटाउनु मन लागिरहेको छ। यो टमाटरको बोट यस्तो छ हजुरहरू। यहाँ हेर्नुहोस् यो बेथु साग, बेथु साग हेर्नुहोस् कस्तो मजाले फुलेको छ कि। बैगुन फुलिरहेको छ। यिनीहरूलाई मल त मिल्यो। यहाँ पनि छ रहेछ हेर्नुहोस् न बैगुन फलेको। तर पुरा गार्ड बस्नुपर्छ दिनभरि। अहिले बाँदर आउँछ है भन्ने थाहा भए त ठिक छ बसौँला। अनि दिनमा कति बेर आउँछ आउँछ, बाँदरले आएर खाइदिइहाल्छ। के गर्नु हजुरहरू, दुःख छ दुःख छ, दुखे हो दुखे, क्या करेगा। यो बाँदरलाई सकिँदैन। कस्तो राम्रो देखिरहेको छ यो बेथुको साग, बैगुन फुलेर। यता पनि मुला छ, यता पनि छ बैगुन। यहाँ हेर्नुहोस्, यहाँ पनि छ बैगुन। यहाँ हेर्नुहोस् न यो साग। म फ्री भएको बेलामा चाहिँ आएर टिप्नु पर्ला सबै सागहरू। हेर्नुहोस् त कति राम्रो राम्रो छ। अब म ढिलो नगरिकन पानी दिन लाग्नु पर्यो भनेको, तर हेर्दा हेर्दै त्यो पनि राम्रो लाग्छ, त्यो पनि राम्रो लाग्छ। यहाँ अर्को पनि छ दुईवटा। खोर्सानी चाहिँ मेरो राम्रो भएन क्या, के भयो। यता पनि छ सादा लट्टे पनि छ। यो सबै झारहरू नि निक्लेको छ के, यसलाई मजाले समय मिलाएर सबै झारहरू गोडिदिनु पर्ने छ। अनि सब्जी पनि टिप्नु पर्ने छ। यहाँ हेर्नुहोस् न चरिया मिलो, यसलाई चाहिँ खाइदिनुपर्छ। दबाई दबाई हेर्नुहोस्, पुदिना धेरै छ मसँग। यो क्यारेटबाट धेरै भएर भुइँमा पनि गएर फल्दै गरेको एउटा क्यारेटमा छ। तर यसलाई मल नभएको कारण होला अलिक चक्रक्क परेको छ कि, मल लगाएको छुइनँ नि त मैले। जेलाई पनि मल पुऱ्याउन सक्नु पर्यो, जल पनि पुऱ्याउन सक्नु पर्यो, अनि राम्रो हुने हो क्या। यहाँ हेर्नुहोस्, राम्रो छ, हेर्दै गर्नुहोस्। अझै के के हुन्छ म हजुरहरूलाई देखाउने छु। पुदिना त घाँटीहरू दुख्दा ओर्दा खाँदा अति राम्रो। अनि म त यो चाहिँ पानीपुरी बनाउँदाखेरि झोलमा हो भन्छ। वाउ, बास्ना फेरि कति राम्रो छ। यो पनि बिहान बिहानै खाइदिनुपर्छ। यो ट्र्याक्टर साह्रो हल्ला गर्छ हो। यता पनि फेरि साग टिप्ने बेला भएछ है, साग फेरि टिप्ने बेला भइसकेछ यहाँको। ए यहाँ पनि छ, यता पनि छ। यहाँको चाहिँ मेरो पालङको साग राम्रो भएन। लु हेर्नुहोस् यहाँ हजुरहरू, के भन्नुहुन्छ हजुरहरू, यहाँ हेर्नुहोस् त, 40 रुपियाँको धनियाँ ल्याएर लाएको अनि राम्रो हुन्छ भनेर, तर पतला पतला उम्रे पनि हामीले यसको फेद फेदबाट हेर्नुहोस् पत्ता पत्ता टिपेर खाएको छौँ हामीले। पत्ता पत्ता टिपेर खाएर पनि हेर्नुहोस् कति भइरहेको छ फेरि क्यारेटैभरि अहिले चाहिँ। हेर्नुहोस् कति राम्रो देखिरहेको छ। यो पनि साग हो हजुरहरू, तपाईँहरूले खानुभएको छ कि छैन यो साग? यो पनि साग हो एक प्रकारको, यो दबाई हो, दबाई हेरिराख्नुहोस्। ए यो धनियाँ फुलुवा पनि परेछ। पानी लाउन आएको मान्छे अब यत्तिकै। यहाँ हेर्नुहोस्, यहाँ पनि छ खाने बेला भइसकेको भनौँ। यो यहाँ दुङदुङे छ फेरि, कलिलो कलिलो एकदम, अस्ति भर्खर काटेको यहाँ पनि छ। यहाँ हेर्नुहोस्, मेरोमा लसुन चाहिँ अरू दुईवटा क्यारेटको त यसको पनि यति खासै राम्रो भएन, अनि यसको पनि खासै राम्रो भएको होइन है लसुन चाहिँ यसमा मात्रै छ। तर धनियाँ फेरि फुल्न थालेछ, धनियाँ त टिप्नुपर्छ, धनियाँ त टिप्नुपर्छ, फुल्न दिनु हुँदैन। यसरी फुल्न नदिने भनेर चाहिँ टिप्दै बसेको। यसरी टिप्यो भने चाहिँ हजुरहरू तलबाट पलाइरहेको हुन्छ के। यसरी टिप्यो भने, उखाल्यो भने त अब खत्तम भइहाल्छ। यसरी टिप्यो भने चाहिँ पलाइरहन्छ पनि, आफूले खाइ पनि रहन पाइयो। यसरी टुप्पा टुटाइदिएँ मैले त नि, यसरी टुप्पा टुटाएपछि त भइहाल्छ नि, अनि खाइरहन नि पाइयो। यस्तो गर्नुपर्छ हजुरहरू। यहाँ हेर्नुहोस् है, यसरी टिप्नुपर्छ कि आफूलाई खाइरहन पनि पाइरह्यो, अनि धनियाँ पनि भइरहन्छ। यस्तो हो, यहाँ राख्नु पर्यो। यहाँ पनि छ रहेछ। अनि धनियाँ टिपिसकेर चाहिँ पानी लाउँछु हजुरहरू। ल त हजुरहरू, मेरो यो भिडियो पनि यहीँ एन्ड गर्छु है आज। अब म पानीहरू लाउँछु ओर्छु अनि तल जान्छु। मैले अलि बिजी बिजी छु, बिजी भए तापनि भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाएँ। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू। पुरानो साथीहरू फुल वाच गर्नुहोला। हस् त हजुरहरू, आजको लागि चाहिँ म यो भिडियो यहीँ एन्ड गर्छु। भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला हजुरहरू। अब पानी दिन्छु अनि त्यहाँबाट म पनि तल जान्छु हजुरहरू। पानी भर्दैछु कि मैले चाहिँ यति धनियाँ टिपेँ है यहाँबाट। यो फुल्न फुल्न थालेछ, त्यही भएर यहाँ चाहिँ मैले फुल्न फुलिहालेँ। अन्त है टिप्छु भन्दा भन्दा फुलिगयो, त्यही भएर यो चाहिँ फुल्ने फुलिहालोस् त्यो चाहिँ। अब यहाँबाट मैले यति टिपेँ, यहाँ छ यति धनियाँ मेरोमा। र अब अरूमा चाहिँ म पानीहरू दिन्छु। यसैको साथ मेरो भिडियो पनि म यहीँ एन्ड गर्छु। हस् त, बाई बाई सबैजनालाई, बाई बाई। भोलि आउनेछु है नयाँ भिडियो लिएर, हेर्दै गर्नुहोला।